राम्रो समय हो। यस अनलाइन कविता तथा गजल प्रतियोगिताका सम्पूर्ण आयोजक टोली, निष्पक्ष निर्णायक मण्डल एवं सम्पूर्ण मेरा प्रतिस्पर्धी साथीहरूमा सर्वप्रथम त म अस्मिता सुवेदीको तर्फबाट हार्दिक नमन भन्न चाहन्छु। म विश्व आदर्श कलेज कक्षा 11 की छात्रा र मेरो ठेगाना इटहरी 19 तरहरा। विश्वको यस्तो भयावह स्थितिमा पनि जसरी हामीलाई यो लियो क्लब अफ इटहरी ग्रिन सिटीले यो सुनौलो अवसर प्रदान गरिदिनु भयो, यसप्रति म लियो क्लब अफ इटहरी ग्रिन सिटीप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। र अब भने म मेरो कवितालाई अगाडि बढाउन चाहन्छु र मेरो कविताको शीर्षक रहेको छ मैले सुने समाचार। मैले सुने समाचार। काला पानीले सिमाना नाग्यो, कोरोनाले ज्यान माग्यो। काला पानीले सिमाना नाग्यो, कोरोनाले ज्यान माग्यो। जातभातले अब कानुन तोड्यो, राहत नहुनेले संसारै छाड्यो। हो हजुर, राहत नहुनेले संसारै छाड्यो। छिमेकी देशले रातारात, छिमेकी देशले रातारात देशको सिमाना नाग्न थाल्यो। गोर्खालीको रगतको कमाई डराई धम्काई माग्न थाल्यो। गोर्खालीको रगतको कमाई डराई धम्काई माग्न थाल्यो। पर पर सरेर सबै, पर पर सरेर सबै काला पानी फिर्ता ल्याऊ भन्छन्। हिम्मतवाला कोही नदेखेपछि जोस जागर्नी भाग्न थाल्यो। हिम्मतवाला कोही नदेखेपछि जोस जागर्नी भाग्न थाल्यो। हो हजुर, जोस जागर्नी भाग्न थाल्यो। उता ढोका आफै खोली, उता ढोका आफै खोली कोरोनाभित्र पस्न थाल्यो। कोरोना लाग्दैन भन्नेलाई नि त्यही रोगले डस्न थाल्यो। कोरोना लाग्दैन भन्नेलाई नि त्यही रोगले डस्न थाल्यो। ख्याल ठट्टा त थिएन लकडाउन, ख्याल ठट्टा त थिएन लकडाउन, थोरै सचेत हुनुपर्थ्यो। संक्रमित अझ बढेर होला लकडाउनले कमर कस्न थाल्यो। संक्रमित अझ बढेर होला लकडाउनले कमर कस्न थाल्यो। हो हजुर, लकडाउनले कमर कस्न थाल्यो। एउटै फुलबारीका फुलहरूलाई, एउटै फुलबारीका फुलहरूलाई जातभातले पर सार्न थाल्यो। चोखो माया गर्नेहरूलाई किन सबले मार्न थाल्यो? चोखो माया गर्नेहरूलाई किन सबले मार्न थाल्यो? हात काटे सबको एउटै, हात काटे सबको एउटै, रगत आउने थिएन र हो कि? सारा गाउँले मिली यहाँ निर्दोषलाई कुटी नदीमा फाल्यो। सारा गाउँले मिली यहाँ निर्दोषलाई कुटी नदीमा फाल्यो। हो हजुर, निर्दोषलाई कुटी नदीमा फाल्यो। यहाँ विद्यार्थी बिचल्ली परी, यहाँ विद्यार्थी बिचल्ली परी शिक्षाको आशा गर्न लागे। अनलाइन कक्षा र दूर शिक्षा उपलब्धिविहीन बन्न लागे। अनलाइन कक्षा र दूर शिक्षा उपलब्धिविहीन बन्न लागे। गाउँघर अनि दूरदराजमा, गाउँघर अनि दूरदराजमा त्यो सुविधा कहाँ हुन्थ्यो र? ती कलिला दिमागहरूले अब थकानको सास फेर्न लागे। ती कलिला दिमागहरूले अब थकानको सास फेर्न लागे। हो हजुर, थकानको सास फेर्न लागे। किन हामी आफैले अझै, किन हामी आफैले अझै समाचारलाई दुखी बनाउने? रगत हाम्रो एउटै हो नि, त्यही नै किन जातले जनाउने? रगत हाम्रो एउटै हो नि, त्यही नै किन जातले जनाउने? जुन कुनामा बसे पनि, जुन कुनामा बसे पनि हामी सबै नेपाली हौँ नि। जुन कुनामा बसे पनि हामी सबै नेपाली हौँ नि। त्यसैले आऊ अब सबै मिली हाम्रो नेपाल बनाउने। त्यसैले आऊ अब सबै मिली हाम्रो नेपाल बनाउने। हो, आऊ अब सबै मिली हाम्रो नेपाल बनाउने। धन्यवाद।
नमस्कार, म लियो स्मारिका दाहाल, लियो क्लब धरान बुढासुब्बाबाट। भनिन्छ कविता भनेको एउटा मनको बह पोख्ने माध्यम हो। त्यसैले मैले एउटा आमाको वियोगसँग सम्बन्धित कविता लिएर आएकी छु। मेरो कविताको शीर्षक छ आमा। कुनै शब्दकोशमा तिम्रो बयान गर्ने शब्द भेट्दिन आमा, मलाई 9 महिनासम्म गर्भमा राखेर संसार देखाएर जब बुझ्ने बनाइदियो तब संसार छोडी कुन तारासँग गयौ आमा। कति बेमतलबका थिए है तिमी हुँदाका औँसीहरू, जन्मिएदेखि 17औं वसन्तसम्मका यी दिनहरू। तर आमा, आज किन किन मलाई तिम्रो धेरै याद आइरहेछ। अन्धकारमय यो मेरो जिन्दगीले तिमीलाई खोजिरहेछ।
भन्थ्यौ नि आमा, हातगोडा लाठिएपछिको सहारा मै हो, मैले ताते गरेर हिँड्न सिकाए झैँ लट्ठी बनेर हिँड्ने मै हो। तर आमा, त्यो पापी दैवले तिम्रा हातगोडा लाठिन र मलाई लट्ठी बन्नै दिएन। मेरो सफलताको लागि तिमीले भाकेको मनोकामना पुरा हुनै दिएन। विगतका ती औँसीहरूमा ल्याइदिने काँटा टीका त भाँचिहाल्थे, तर हेर त आमा, आज आफ्नै कमाइले तिम्रो कपाल बाँध्ने लाबर ल्याइदिएकी छु। तिमी आऊ मात्र न आमा, यो औँसीको रातलाई सिँगारेर म पूर्णिमा बनाइदिनेछु। आमा, आज तिम्रो अभावमा छटपटिरहेको बेचैन मन अनि आँसुको ढिक्काले भिजेको यो सिरानी तिम्रो एक स्पर्श पाउन तडपिरहेछ। भित्तामा मालासरी झुन्ड्याइएको त्यो तिम्रो नबोल्ने तस्बिर किन मलाई बोल्छ झैँ लागिरहेछ। जब हामीले नदेख्ने गरी तिम्रो तस्बिर छोएर मेरा बाबा आँसु बगाउँछन्, तब ती हृदय विदारक पल मेरा सामु आइदिन्छन्। आमा, तिमीले छोडेर गएदेखि हाम्रो घरमा हाँसो गुन्जिन छोडेको छ। घन्टौँसम्म बलिरहने त्यो दियो पनि किन क्षणभरमै निभिरहेछ। तिमीले सधैँ पुज्ने देउता पाएर तिमी त खुसी छौ होला है, तर मैले त तिमीलाई पुज्थे, किन टुहुरी बनाइ गयौ खै? यो औँसीमा मेरा यी हातले तिमीलाई एक गाँस भात नै भए पनि खुवाउन मन छ आमा। फेरि त्यही बाल्यकालमा फर्की तिम्रो चोरी औँला समाई हिँड्न मन छ आमा। फेरि त्यही बाल्यकालमा फर्की तिम्रो चोरी औँला समाई हिँड्न मन छ आमा। धन्यवाद।
नमस्कार, मेरो नाम दुर्गाराज अधिकारी र म आज हजुरहरूमाझ एउटा कविता लिएर आएको छु र मेरो कविताको शीर्षक छ इलाम र मेरो कविता यसरी सुरु हुन्छ। सीदेखि पाउसम्म चारैतिर हरियो गुन्यु चोली लगाएर, सीदेखि पाउसम्म चारैतिर हरियो गुन्यु चोली लगाएर, अनि त्यही हरियालीसँगै ग्रीष्म ऋतुको प्रचण्ड गर्मीमा पनि शीतलता पर जान सकेको थिएन। शीतलता अनि तिम्रो हरियो गुन्यु चोलीले, शीतलता अनि तिम्रो हरियो गुन्यु चोलीले एक आपसमा मित्र गरेर होला। तिमीलाई त म जस्तो यो तन र मनैदेखि तिखारेको मानिस तिमीलाई भेट्न आउँछन् रे, अनि आँतैदेखिको तिर्खा तिम्रो सुन्दरता र शीतलताले मारेर तिमीलाई छोडी जान्छन्। बिताएको त एकै दिन हो तिमीसित मैले, बिताएको त एकै दिन हो तिमीसित मैले, तर त्यही एकै दिन सम्झँदा म बिर्सिन्छु यो खचाखच घरले भरिएर भरिएर बसेका यो सहरहरू। म बिर्सन्छु यो खचाखच घरले भरिएर उकुस मुकुसिने यो सहरहरू अनि यी सहरका गल्लीमा कतै वृक्षहरूको सुन्दरता र शीतलता देखे भने तिमीलाई सम्झिन्छु। असाँच्चै असाँच्चै तिमी सधैँ यसै गर्छौ कि त्यो दिन मात्र हो, मलाई थाहा छैन, तर तिमीले त्यो दिन मेरो शिरभन्दा अलिकति माथि मात्र बादल उडाएका थियौ अनि सधैँभरि त्यो दृश्य मेरो नयनबाट नझर्ने गरी मेरो मनमा बास गराइदिएका थियौ। त्यो देख्दा मलाई लागेको थियो कि बादलसँग पनि खेल्न पाइने कतै यो स्वर्ग त होइन। छिनमै कुहिरोले डम्म पारी शीतल शीतल पारिदिँदो रहेछ। छिनमै कुहिरोले डम्म पारी शीतल शीतल पारिदिँदो रहेछ। अनि त्यही कुहिरोले तिमीलाई चिसो लाग्यो कि भनी छिनमै न्यानो न्यानो घामका किरणले तिमीलाई सेकाइदिँदो रहेछ। र त्यही घामले तिम्रो पोल्यो कि भनी छिटै पानीले रुझाइदिँदो रहेछ। यस्तै यस्तै मौसमको आनन्द त, यस्तै यस्तै मौसमको आनन्द त तिमीले मात्र होइन, तिमीलाई भेट्न आउने सबैले पाउँछ। तिमी नै भन न, तिमीलाई को चाहिँ भेट्न आउँदैन? तिमीलाई भेटेर छुटिँदै गर्दा, तिमीलाई भेटेर छुटिँदै गर्दा जति म टाढा टाढा हुँदै थिएँ, उति नै तिम्रो सुन्दरताको याद पनि गाढा गाढा हुँदै थियो। तिमीलाई भेटेर छुटिँदै गर्दा जति म तिमीबाट टाढा टाढा हुँदै थिएँ, उति नै तिम्रो सुन्दरताको याद गाढा गाढा हुँदै थियो। अनि तिम्रो र मेरो माया पनि उति नै बढ्दै बढ्दै जाँदै थियो। यही माया निभाउन म फेरि आउनेछु, यही माया निभाउन म फेरि आउनेछु तिमीलाई भेट्न अनि तिमीसित लुकामारी खेल्न म फेरि आउनेछु। अनि मसँगै अरू पनि फेरि आउनेछ। धन्यवाद।